ए देख्दैन त्यस्तो। फेभरेट हो मेरो साँच्ची।
नयाँ उयो मेरो पनि त।
आमाले झोला पठाइरहेर च्यातिरहेर। यो चाहिँ पुकुलीको सौदा, यो चाहिँ पुऱ्याइदिनु पर्ने छ। स्वच्छ भारत अभियान। अलिकति हिँड्नु है। फेभरेट दोकानमा आइरहेको छ यहाँनिर खाजा खानु।
एकदम स्पेसल अचार।
सब्जी किन्ने हेरेँ दिदीले, अन्त आमामा मुन्टा पनि दिनुभयो फेरि आन्टीले। धन्यवाद आन्टी। आइसक्रिम यस्तो चाहिँ हामीले सानोमा स्कुलमा। तपाईँको फिफी ठिकै रहेछ एकदम। Okay family, welcome to my new vlog. र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिक हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। ओके, र आजको दिन एक हेरिहाल्नुहोस्। आज त्यस्तो घाम लागेको छैन, हल्का चिसो चिसो नै छ दिन हो। लु अब आजको कार्यक्रम चाहिँ तपाईँहरूलाई थाहा या टाइटल र थम्बनेल देखेर चाल पाइहाल्नु भयो होला के छ भनेर है। मेनली फर्स्ट चाहिँ अब चाहिँ म यहाँ बजार जानु आँटेको छु। दिदी र म जानु आँटेको आज बजार है। सुबोध यहाँ रुममा बसेर एडिट गर्दै गर्छ अरे। अन्त नाना र म चाहिँ बजार गएर यहाँ यति सामान लिइकन जानुपर्छ यहाँ रुमबाट पनि हो। अन्त बहिनीको सामान छ, बहिनीको सामान लिएर बजारमा गएर त्यहाँ मेरो गाउँ आमाले पनि घरबाट सामान पठाइदिइरहनु भएको छ। त्यो सामानहरू रिसिभ गरेर चाहिँ पुऱ्याएर चाहिँ बहिनीको तल पुऱ्याउनु जानुपर्छ। अनि त्यसपछि चाहिँ त्यहाँ के कसो के के सौदाहरू गरेर चाहिँ ब्याक टु रुम आउनेछ। लु आज तपाईँहरूलाई कालिम्पोङको बजार घुमाइदिन्छु। अनि त्यस्तै छ, अब अरू त केही काम कुरो छैन। जे होस्, आज बिहान हामीले खाजाहरू पनि खायौँ। ताला लक गरेछ दिदीले, सुबोधले चाहिँ कहाँबाट खान्छ? अ दिदी, यहाँ चाहिँ किन ताला लक गरेको अन्त? किन लक गरेको भने सुबोध त खाना खाँदैन नि त।
के छ चाबी?
लु गुड मर्निङ।
Good morning.
यो चाहिँ पुकुलीको सौदा, यो चाहिँ पुऱ्याइदिनु पर्ने छ। अब आजदेखि चाहिँ ऊ यहाँ रुममा हुँदैन, तर दिदीहरूकोमा जान्छ। अन्त आज पनि मैले दिदीकै फोनबाट भ्लग स्टार्ट गरिरहेको छु। त्यही हो, यो सामानहरू पुऱ्याएर फर्किनुपर्छ, त्यति। अरू त्यस्तो काम कुरा छैन। दिदीको पनि यो फोन अलिकति के भएछ देखाउने भन्दै थियो, त्यहाँ जहाँ किनेको थियो हो।
यस, देखाउनु
अन्त त्यो कामहरू सकेर आउनुपर्छ।
उयो बोके। अब कुन चाहिँ भारी छ हौ?
यो भारी छ, यो भारी छ,
यो उठा त। यो पुरा भारी रहेछ।
गाडीमा त जाने हो नि।
ल यो पनि बोक उसो भने।
ल यहाँ चाहिँ के भएछ, जुत्ता बोकेको छ क्या? रहेछ जुत्ता।
ल ओए गयो भाइ,
ल ल सुबह त्यो गर्दै गर ल, हामी
फेरि लक गर ल।
ल्यापटपहरू मिलाएर के कसो गरेर हुन्छ आउनुपर्छ। यहाँनिर पानी पनि सक्न आँटेको रहेछ, हिजो हेरेको थिएँ मैले, यति यति पुगिसकेको छ अब त।
छैन हौ, तल
हुन पनि अन्त रुममा कतिजना छ? 1 2 3, त्यत्रोजनाले युज गर्दाखेरि चाहिँ अन्त पानी नसकेर बढ्दै पो जान्छ होला।
7जना।
अन्त गाइज हाम्रो चाहिँ अर्को प्रब्लम के भइरहेको थियो भन्दाखेरि, प्रब्लम त के भन्नु, जस्ट एउटा सानो इस्यु भइरहेको थियो। हामीले जुन अस्ति भिडियोहरू बनाएको थियौँ त्यसको एडिटिङ गर्नु लागि अलिक प्रब्लम भइरहेको थियो क्या। अहिले कालिम्पोङको सबै स्टुडियोहरू पनि इलेक्सनले गर्दा केले गर्दा बिजी, अब उनीहरूको आफ्नै थुप्रो छ हो। त्यही भएर चाहिँ अलिक साह्रो परेको क्या हामीलाई एडिटहरू गर्नु। हाम्रोमा छ बट त्यसमा ल्यापटप छ, बट त्यसमा सपोर्ट नगरेर कति ट्राई गरिसक्यो। हेरौँ छिटै हुन्छ होला। अब यहाँ माथि गएर चाहिँ गाडीमै जाने गाडीमै आउने त्यही मिलाइरहेछ। स्पोन्सर यहीँ छ आज। ए मेरोमा पनि 10 रुपियाँ थियो हिजो, तर कहाँ राख्यो? आज चाहिँ म चाहिँ कलेज गइनँ हो। लु अहिले चाहिँ अब हामी सिधै सर्टै गाडीमा चढेर यहाँ बजार आइपुगिसक्यो। अनि यहाँ कति चाहिँ अब यहाँ पोस्ट अफिसकै छेउमा उत्रिनु भयो प्यासेन्जरहरू।
ओए ल म त एउटा कुरा देखाउँछु,
हामी चाहिँ अलिक उतै बजारकै बिचमा उत्रियौँ, किनकि यहाँ उत्रियो भने यत्रो सामान चाहिँ हाम्रो बोकेर लानुपर्छ नि त। आम्मा, 500को नोटहरू बोकिरहेछ।
यहाँ हेर ल। यो छ नि, यो के को लागि हो? यो पोस्ट अफिसको
इन्डियन। अन्त पोस्ट अफिसमा पनि अन्त त्यो हुँदैन नि त, पोस्ट कार्ड होला नि, मतलब नभए के होला, मतलब यहाँ पोस्ट अफिसमा त पैसा थुपार्छ होइन
पेमेन्ट ब्याङ्क। मलाई थाहा छैन, यो कहिले निकालेको, मेरो हो।
कसको। ल अहिले चाहिँ हामी गाडीबाट उत्रेर यहाँबाट कञ्चनतिर जाँदैछ म, दिदी र म। हातभरि सौदै सौदा छ यहाँनिर।
नछुर्नु यत्रो झोला बोकेर कहाँ आएको भाइ?
को त यहाँ सामान छ कि पुऱ्याउनु यहाँ?
भारी बल भइदिएको आज।
कस्तो आमाले झोला पठाइरहेर च्यातिरहेर।
जादु बोके जस्तो देखिरहेको छ है।
ऋतिक रोशनले जादुलाई बोकेर लान्छ नि। लु यो के भन्छ सौदा चाहिँ हामीले यहाँ माथि पुऱ्याउनु पर्ने हुन्छ सरहरूकोमा हो, घरबाट पठाइदिनु भएको सरहरूलाई दिनु भनेर चाहिँ। अन्त यो पुऱ्याइहाल्ने फर्स्ट अफ अल हामीले अघिको सामानहरू सबै गाडीमा राखिरहेको छ म। अन्त यो पुऱ्याएर चाहिँ फेरि बहिनीको सामान पुऱ्याउनु जानुपर्छ।
1 hour later.
Okay family, अहिले चाहिँ हामी जस्ट यहाँ माथि गएर सौदाहरू सबै पुऱ्याइराखेर आयो। अन्त झोला पनि झिझो लाग्यो, त्यहीँ राखिदिइरहेको छ, आन्टीलाई दिइहालेँ मैले। अन्त जे होस् अब चाहिँ हामी फेरि कञ्चन गएर हाम्रो अघिको जुन यत्रो पोका पतेर थियो सबै बोकेर चाहिँ 10 माइल बढी जानुपर्छ बहिनीकोमा पुऱ्याउनु। त्यो है हस्पिटल एरिया, अहिले स्कुलहरू पनि हाफ लन्च टाइम हो कि के हो, सबै छुट्टी रहेछ नानीहरूको। र अहिले चाहिँ अब हामी यहाँ कञ्चनबाट यो सौदाहरू टिपेर फेरि यहाँबाट पुऱ्याउनु जाँदैछौँ 10 माइल। त्यहाँनिर दिदीलाई कल गरेको थिएँ, दिदीले यहाँबाट एउटा दोकानमा छोडिराख्नु भन्नुभएको छ। अनि अघि आएर हामीले यो यता एक दुईवटा सामानहरू पनि किन्यौँ, प्लस अनि यहाँ दिदीले यो फोनमा क्यामेरामा त्यो पनि हाल्नु भएको छ, त्यो क्यामेरा केस हुन्छ नि, क्यामेराको मात्रै क्यामेरा प्रोटेक्टर भनौँ न, यस्तो पनि हाल्नु भएको छ। अब कसरी देखाउने यहाँ त हो?
भरे देखाइदिनु मात्रै हो।
मेरोबाट देखाएँ मात्रै हो, अब अहिले भरैतिर देखाउँछु। त्यसमा मजाको ब्लू कलरको हालिरहेको छु यहाँ, मैले देख्दैछु। अलिकति हिँड्नु है, हान्छ है गाडीले। लु फाइनली सबै काम कुरो सक्यो। अनि हामीले यहाँ आशिष दाकोमा राखिदिइरहेको छौँ सबै सामानहरू। दिदीहरू अहिले आएर रिसिभ गरेर लानुहुन्छ अरे हो। अन्त त्यो जुस पनि किनेको छौँ। अनि आज चाहिँ मलाई घरबाट पैसा पनि पठाइदिनु भएको थियो रुम भाडाहरू हो। एकछिन पक्रिनु त दिदी, thank you so much. आमाहरूले हेर्नुहुँदैछ भए पनि। कल आयो दिदीको। हेलो दिदी, म यहाँ आशिष दाको दोकानबाट निस्किँदैछु। ओके, स्वच्छ भारत अभियान पनि यहाँ हुँदो रहेछ नि दिदी। छोपेको अरे जुस दिले हेर्नु न। ल जाउँ अब यहाँबाट गएर चाहिँ दिदीले सट्टै खाजा किन्छ हो। अन्त खाजा खाएर चाहिँ जानुपर्छ रुममा। अब तपाईँ राम्रै भइहाल्नु, त्यहाँदेखि चाहिँ तपाईँलाई खिच्छु।
अन्डा ल।
ल ल छिटो राम्रै भइहाल्नु, त्यहाँदेखि चाहिँ खिच्छु तपाईँलाई।
अब यहाँदेखि राम्री हुँदा बडाको लाइन लाग्छ फेरि।
अनि
कसलाई चाहिँ म साइसिङ दिनु भन।
लु अहिले चाहिँ हामी यहाँ हाट बजारमा बडीको दोकान, यहाँ फेभरेट दोकानमा आइरहेको छौँ। यहाँनिर खाजा खानु।
एकदम स्पेसल अचार
यहाँ देखाइदिनु न के के छ तपाईँको आज खाजा।
देखाइदिनु यहाँ मोमो देखाइदिनु
मोमो रहेछ हो, अन्त आलुथुक्पा फेभरेट फम्बी।
यहाँ ब्लग
अनि यहाँनिर चाहिँ यो चाहिँ रेडी गरिरहनु भएको रहेछ बडीले। अनि त्यही हो, अब अलिअलि खाजा खाएर चाहिँ निस्किनुपर्छ। बिहानदेखि हिँडेको केही नखाएको छौँ नि त हो।
बडीको दोकानमा है।
अन्त
हामीले त फम्बी बनाउँदैछ, यस्तो टाइट त हुँदैन।
अब यो फम्बी बनाउनु रात छ नि हो, छ नि।
एक्सपिरियन्स कति वर्षको एक्सपिरियन्स।
थ्याल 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 भइरहेको।
अब खोकी लागेर साह्रो पाऱ्यो मलाई।
यसले जान्दैछ बनाउनु।
यस्तो हुँदैन त फम्बी टाइट हाम्रो त ल्याट ल्याट खालके।
त्यो खाइदिउँ खाजा मेरो होइन, तपाईँ आलु थुक्पा खाने?
तिमी आलु थुक्पा है।
हजुर बोरा होइन साइडमा हाल्नु हजुर।
खासमा अचार चाहिँ यसो छरे खानुपर्ने हो, यसो छरे खानु।
यहाँ बाहिर चाहिँ कसलाई, यहाँ बाहिर को उहाँहरू बाहिर खानु? हामीले यहाँ खाजा खायौँ अनि त्यसपछि
सुबोधले पुरा मन पराउँछ यो यस्तो खालको भेन्डी।
लु सब्जी किन्ने हेरेँ दिदीले। अन्त आमामा के मजाको देखेको हेर्नु न चट्टै। तपाईँहरूले कटहर चाहिँ अस्ति घरबाट ल्याएको कि किनेको यहाँ?
यहीँबाट किनेर लगेको कटहर पनि
ए यो त पाकेको त? ए
काँचो पाएको त पहेँलो पो हुन्छ त।
पहेँलो चाहिँ हुँदैन है।
जहिले पनि झोला नल्याएको बेलामा सब्जी किन्नु पर्दो रहेछ है। झोला किनेर लाग्दा ल
ए हेर्नुहोस् न मुन्टा निस्किसकेको छ, हामीलाई थाहै छैन। अन्त यहाँ हामी आन्टीको दोकानमा आइरहेको छौँ। नमस्ते आन्टी। अन्त आन्टीले चाहिँ अस्ति हामीलाई यहाँ सब्जी पठाइदिनु भएको रहेछ क्या, दिदीहरूको हातमा चाहिँ सब्जीहरू पठाइदिनु भएको रहेछ।
नभए
आन्टीले चाहिँ हाम्रो भ्लग डेली हेर्नु हुँदो रहेछ। अन्त जे होस् आन्टी तपाईँलाई thank you so much, धेरै धेरै धन्यवाद है यस्तो माया गरिदिनु भएकोमा। अन्त यहाँ जे होस् यतापट्टि दोकान रहेछ नि,
भेन्डी त फेभरेट नि अब।
भेन्डी चाहिँ फेरि किनिहाल्छ, भेन्डी नै किन्यो।
त्यो त अब भाइलाई अस्ति भेटाउँथ्यो कि भाइ नभ्याएर फ्रीमै पायो।
लु यहाँनिर ए मुन्टा पनि दिनुभयो फेरि आन्टीले, धन्यवाद आन्टी। जस आन्टीलाई भेट्न आएको थिएँ म।
यो दिइरहेको थियो नि ल्याएको थियो।
तपाईँको नाम के आन्टी? सबिता। हुन्छ, हामी यसो मुन्टा पकाउँदाखेरि चाहिँ तपाईँको नामले हजुर ए खाँदाखेरि चाहिँ तपाईँको नाम लिँदै खान्छु नि। धन्यवाद। हुन्छ धन्यवाद।
हुन्छ, thank you so much. म त भेटाउनु मात्रै ल्याएको त, भेटाउनु मात्रै ल्याएको त।
सलाम। अनि पाइहाल्यो अब सब्जी, एक्स्ट्रा सब्जी।
त्यो मुन्टा
जस अस्ति आन्टीले यो सबै सब्जी यति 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 सब्जी दिनुभएको थियो रहेछ। अब हाम्रो भिडियोहरू हेर्नु हुँदो रहेछ र दिदीहरूको हातमा पठाउनु भएको रहेछ नि त। अन्त म चाहिँ को आन्टी हो भनेर हेर्नु गएको नि त खासमा चाहिँ। ए आज पनि सब्जी दिइहाल्यो। साला मुन्टा चाहिँ फेभरेट हो मेरो, साँच्ची होला।
नयाँ नयाँ उयो मेरो पनि त।
सब्जी किन्यो भने त किनेको किनेकै हुन्छ हामी चाहिँ यसरी। यसलाई चाहिँ भन्छ तपाईँलाई गाइस ड्रागन फ्रुट भन्छ यसलाई चाहिँ। यो चाहिँ कस्तो हुन्छ मैले अहिलेसम्म खाएको छुइनँ बट लु हामी चाहिँ अब रुमतिर फर्किँदैछौँ म। अन्त यहाँनिर चाहिँ दिदीले चाहिँ आइसक्रिम किन्छु भनेर चाहिँ आइसक्रिम किन्नु हुँदैछ।
ओइ भाइ, त्यो मिल्क खाने कि अरेन्ज?
ऊ मिल्कै खान्छु यही
ए
आइसक्रिम। यस्तो चाहिँ हामीले सानोमा स्कुलमा यो चाहिँ खान्थ्यो। चिसो छ।
अनि
पहिला कहाँबाट किनेर खान्थ्यो? यहीँबाट हो कि कहाँ हो किनेर चाहिँ खान्थ्यो हामीले।
ल न
5 रुपियाँको पेप्सी खान्थ्यो, अहिले चाहिँ यो आइसक्रिम। आमा जस यो रूपक दालाई पनि कल गरेको, दा पनि स्कुल जानुभएको रहेछ हो, बडीहरू पनि कोही हुनुहुन्न रहेछ। अब माइक फेरि क्यान्सल भयो। अनि आज बेलुका फेरि म यता यहाँ तल जानुपर्ने भयो, यहाँ जहाँ जहाँ मैले अब स्टुडियोहरू मिलाउँदैछ के गर्दैछ भन्दै थिएँ, एकजना दाजुलाई कल गरिरहेको छु। अनि आज बेलुका भेटौँ भनिरहनु भएको छ हो, अब भेटेर कुरा गरेको जस्तो हुँदैन नि त, त्यही भएर भेट्नुपर्छ होला।
आज चेयर्स चेयर्स चेयर्स।
ए मोटु दाई, तपाईँको फिफी ठिकै रहेछ एकदम।
ए हात देखेन न,
भाइ, ए बहिनी, मोटु कहाँ गयो?
हात दे, हात दे,
मोटु दा कहाँ गयो? ए आमामामामामा,
हात दे।
आमामामा, ठिकै रहेछ एकदम, अल is well रहेछ। नमस्ते बडी। यता यसो दाले बोलाउँदै गर्नु भन्नुहुँदै थियो कि, यसो हेर्दै गर्नु भन्नुहुँदै थियो कि दाले। को को हुनुहुन्छ तपाईँहरू अहिले?
ए ठिकै छ।
को को हुनुहुन्छ?
अहिले त्यो बहिनी थियो नि, गएको थियो कि अहिले भर्खर गयो,
हजुर, ए
कति मिस गर्दै होला,
भर्खर खानासाना खाएर।
मिस गर्दैछ, चाटेर चाटेर हेर्नु।
हुन्छ बडी, भेट्दै गरौँ।
Bye bye.
Bye bye Phi Phi, bye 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 bye. हस् ल, लु आइसक्रिम पनि सकिहाल्यो खाँदा खाँदै। अन्त जे होस्,
ओइ क्या चाटेको त हेर्न।
मोटु दाहरू चाहिँ अहिले सिलगढीमा हुनुहुन्छ भाउजूको दिदीले। अन्त त्यही भएर मैले बोलाइहेरेको फिफीलाई पनि। अब बडीको चाहिँ अब कान त्यस्तो अलिकति प्रब्लम छ है, त्यस्तो सुन्नु हुँदैन, यो फिफीले सुनिहाल्छ फेरि, दुई खेप बोलाउनु बित्तिकै आइहाल्छ, झरिहाल्छ अहिले त। आम्मा मुन्टा दिएको मुन्टा देखाएको देखाएकै छ है लु बडी। तल आन्टीले दिनु, आन्टीको नाम सबिता कि के भन्नुभयो?
सबिता।
सबिता है। यस आन्टीलाई पनि हामी सबैजनाकोबाट, अब हामी सबैजनाले खान्छौँ यो, हामी सबैजनाकोबाट धेरै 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 धन्यवाद।
आज यही खाउँला।
देखाइदिउँ ल इस्कुसको मुन्टा।
उयो झन् न्युटेलासँग नि ओइ झन् टेस्टी हुन्छ।
लकडाउनमा यति बिग्न खायो तर हामीले कि आम्मामामा, यो सब्जी हुन्थेन बर्खाको टाइममा हो घरमा, अन्त इस्कुस भएको नभएको इस्कुसको मुन्टा, त्यहाँदेखि यस्तो यताउता बाँडेको त्यो हुन्छ नि न्युटेला यो त्यहाँदेखि दाल हुन्थ्यो है, मन भइसक्यो,
मुन्टा चाहिँ मलाई नि न्युटेला र यसको दामी कम्बिनेसन मिल्छ, झन् आलुसँग पनि।
दामी हुन्छ। लु फाइनली हामी चाहिँ रुम आइपुगिसक्यौँ। अनि रुममा आएर बसिरहेको। अनि यहाँ यो जुन सब्जीहरू ल्याएको थिएँ मेरो नानालाई चाहिँ यहाँ बाहिरपट्टि टक्क राखिदिइरहेको छ। यही भन्दैछु नि हिजोको भ्लगमा पनि देखाएको थिएँ मैले, यो कल चाहिँ के भएको छ आफै पानी चोको चोकै हुन्छ यहाँनिर पनि। यो भाममाम कसले उबारेर राखिरहेको रहेछ?
बुझमितले
डल्लुले त उबार्दैन कहिले।
ओइ रहनु।
यसमा त्यस्तो देख्दैन त, हेर्नु ल, हेर त, देखेको छैन, त्यस्तो देख्दैन है साँच्चै पो त। हेर ल, म तिमीलाई देखाउँछु, यो देखाउँछु, हाल्दिनँ, देखाउँछु। हेर न, हेर त लु, यता हेर न, देखेन, देखेको छैन हौ।
थुत्तु लाउँदैछ तपाईँको बातमा म ल्याउँदिनँ।
गऱ्यौ त।
यत्रो हुन।
ए देख्दैन त्यस्तो,
नाकको टोर्का देखाइदिएन।
यो अड्किँदैछ। अनि यो फोनको क्यामेरा चाहिँ के भन्दाखेरि चाहिँ के रहेछ भन्दा, जुन यो अलिक अँध्यारो अँध्यारोमा जाँदाखेरि चाहिँ अलिक अलिक अड्केको जस्तो भइहाल्छ यो। अनि यो चाहिँ खासमा चाहिँ नाइट मोडमा चाहिँ 60 FPS को अप्सनै छैन रहेछ। यो मैले यहाँ भिडियो चाहिँ 4K 60मा रेकर्ड गर्दैछु नि त, अन्त उज्यालोमा नर्मलमा राम्रै छ, राम्रै हुन्छ। उसलाई पनि हेर्नु परिहाल्यो फेरि।
अस्ति त्यो अस्ति हौ 60मा नराख्दाखेरि चाहिँ राम्रै भएको थियो, याद गरेको है?
हेर्नु पर्यो नि अब।
अन्त
60मा नराख्दाखेरि चाहिँ
के भयो? अन्त त्यसै अब अपडेटहरू आएपछि चाहिँ सबै हुन्छ अरे। खासमा चाहिँ हिट चाहिँ किन भएको भन्दाखेरि चाहिँ यहाँ दिदीबहिनीहरू हट भएर अरे क्या, डल्लु the बुधुमी हट भएर चाहिँ फोन रन्डिएको।
घिनै लाग्दा फोटो खिच्दै अहिले।
लु अहिलेसम्म चाहिँ हामी यतिकै रुममा बसिरहेको थियौँ। अब चाहिँ म एकैछिन यहाँबाट हाम्रो एकजना मान्छेलाई भेट्नु गएको, विवेक दाजु हो कि भाइ हो, मैले कहिले भेटेको छुइनँ। उसलाई चाहिँ एकछिन उहाँले चाहिँ भिडियोहरू एडिट गर्नुहुँदो रहेछ नि त, उसँग गएर एकछिन कुरा गरौँ भनेर चाहिँ म जानु आँटेँ। गाडीमा सट्टै जान्छु, गाडीमा आइहाल्छु, केटाहरू कसलाई नलगिरहेको। अब यो कस्तो भूत भूत पो रहेछ, भूतहरू यहाँ दोकान जानु आँटेको थिएँ। अर्को भूत हेर न, हात्ती हेर न, गाई गाई छ भने गाई पाल्नु थालेको छौँ यहाँ। हिजो त सेम गाई देखेको नि दिदी, त्यो अर्को कुनै के लागेको छ कि त्यो ब्राउन कलरको डङ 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 गर्दा आयो कि म त कसले चाहिँ गाई पालिरहेको छ डल्लो पो कुद्दै भनेर। अन्त फर्किँदाखेरि चाहिँ हिँड्दै आउनुपर्छ होला म।
मोटो दिएन पानी परेर भरिसक्यो।
त्यो पानी यत्तिको इन्टेलिजेन्ट दिदीहरू हुँदा हुँदै हामी त केही गर्नु पर्दैन।
मैले आइडिया दिएको।
अन्त डल्लो
अम्बो साँच्चीमा कति परेछ खोइ ऊ
त्यहाँ बाटोले पानी परेर बाटो मजाले भिजेको छैन हो। ऊ यो बिर्को त भरेको छैन हेर तिमीहरू। यस्तो राम्रो भइसक्यो डल्लो त हेर्दा हेर्दा हेर न, हेर्दा फिगर पनि मेन्टेन गर्नु थालेको छ अहिले हेरौँ।
आयो च्याउ।
आम्बो पुरा के हो अलिकति भन्दैन यो खुबसुरतीको राज, यो फिगर मेन्टेन गर्नु लागि के चाहिँ गर्दैछ उसले को नि?
खाना भक्कु खाऊ।
1 hour later.
बेला हेर न, आम्बो क्या दामी भाइ। तिम्रो दिदीले रोटी बनाउने ट्रेनिङ गरेको थियो
मैले सिकाएको।
आयो आम्मामामा, साँच्चीमा अनुहार त सानो टल्किरहेको छैन त।
यहाँ त के छ लु जिउ चाहिँ कालो, अनुहार त सेतो छ।
हेर ल।
हो त त, अनुहारमा त सेतो
अघि सुन्नु
के अरे
होला,
गाइस, अघि सुन्नुहोस् है, अघि टाउको नुहाएर आउनु हुँदो रहेछ भेस्ट विदाउट टी सर्ट आइरहेको रहेछ बाहिर दैलोमा।
के अरे
म त्यो टावल माग्दै भूत जस्तो देख्दै म त तर्सेर एक प्राण गयो मेरो साँच्ची, मेरो साँच्ची
होइन ल।
अनुहारमा त सेतो होला।
बजार पुगेर आयो। के हो?
लास्ट त फाइनली रुम पनि आइपुगेँ अनि रुम आएर बसिरहेको छु। भर्खर टाउकोहरू नुहाएँ, गरम भएर चाहिँ मलाई चाहिँ आम्मा पसिनाहरू आएर हो।
ए अँ है साँच्ची 45।
अनि जस यहाँबाट रूपक दाहरूको निस्केर माइकहरू पनि सबै लिएर आएँ। मोटु दाको घर पनि एकछिन निस्किकन आएँ, दाहरू कोही थिएन। त्यहाँबाट चाहिँ बुहारी लाइक बोजू अनि आन्टी हुनुहुन्थ्यो, त्यहाँदेखि 3जना छ भन्नुहुँदै थियो, फिफीसँग चाहिँ 4जना छ भन्नुहुँदै थियो त्यहाँ माथिबाट। अन्त एकछिन बोलाएर चाहिँ एकछिन बात मारेर सट्टै रुम आएँ। रुममा जस्तो आइपुगेँ त्यहाँनिर दिदीले चाहिँ यो टङ्गाउनु हुँदो रहेछ, यो बनाउनु भएको थियो हेर्नु नि, दामी बनाएछ। अघि कहिलेदेखिको कति बजीदेखि बनाएको तिमीले डल्लु?
3, 3:30तिर।
उसको त उभिएर त हेर्ने मात्रै काम हो नि।
होइन ल, त्यो मैले यो गरेको होइन, फुल चाहिँ मैले गरेको नि फेरि।
हेर्नु क्या दामी बनाएको रहेछ। चुप, मैले सोधेँ, मैले सोधेँ
हो त, तपाईँले खालि हेऱ्यो मात्रै भन्दैछ नि त।
नि हेर्नु है। के कुरो आरुचा हो, आरुचा फुलिरहेको
तपाईँले नाम दिनु न। यो अचुम लागेको।
डल्लुले बनाएको भन्दैछ नि त उसले कि। अन्त खासमा तपाईँले पनि अब तपाईँले यो डल्लै यहाँ मुनि टालेको थियो है, डल्लुले सिकाएको है, यहाँ मुनि टाल्नुपर्छ। अन्त अनि लु आज चाहिँ यहाँ सब्जी पनि यो मुन्टा पाक्न आँटेको चाहिँ आन्टीले दिनुभएको। गाइज हामी चाहिँ यहाँनिर अहिले चाहिँ डबिङ गर्दै बसिरहेको थियौँ नि त कि। अन्त एउटा आवाज चाहिँ हामीले निकाल्यौँ क्या, हुन्छ नि लाइक जेन्युन देखोस् भनेर कि। सबै दिदीबहिनीहरूलाई पनि यहाँ दिदी र डल्लुहरूलाई पनि बोलाएको थियौँ होइन। म त्यो रेकर्ड गर्नु बिर्सेछु नि त। यहाँनिर एउटा सिन छ, त्यो चाहिँ देखाउँदिनँ, बट त्यही सिन चाहिँ हामी यहाँनिर चाहिँ त्यो डबिङमा चाहिँ युज गरौँ भनेर चाहिँ दिदीहरूलाई बोलाएको गरेँ क्या, हुन्छ नि। अब म अहिले पो टेन्सन लाग्दै क्या बाहिरको गाउँलेहरू के भयो होला भनेर क्या। अन्त जे होस् भइरहेको छ काम कुरोहरू, यो दाहरूसँग कुरा गरिरहेको छु के हुन्छ। Everything to Lord in prayer guys. त्यो खाना खानु पनि बोलाउँदा छिटो छिटो अब अलिअलि सकेर चाहिँ खाना खानु जानुपर्छ। लस् त अब चाहिँ हामी खानाहरू लिन लागेको छौँ म। अनि यहाँनिर म्यामहरूले पस्किनु पनि आँटेको के छ आज चाहिँ गुन्द्रुक होला अनि प्लस मुन्टा एन्ड आलु।
चम्ची टिप्ने ल्याउनै मुन्टा।
मुन्टा चाहिँ हामीलाई यहाँ सबिता आन्टीले दिनुभएको थियो, उहाँलाई पनि thank you so much. लु सबैजनालाई thank you भनिदिउँ है लु यसको लागि चाहिँ।
Thank you so much.
यतिको thank you भनेर दिँदैन होला नेक्स्ट टाइम।
अल्छी लाग्दै भयो साह्रै, साह्रै अल्छी लाग्दै।
Thank you so much.
यो चाहिँ साह्रै जोसिलो।
अब आजदेखि चाहिँ यहाँनिर हाम्रो पुकुली चाहिँ मिसिङ छ, पुकुली तल गएछ। ए साँच्ची सबैलाई पुग्यो के भन्दै थिएँ बहिनीले, भनिदिनु भन्दै थियो सबैजनालाई।
Okay. मलाई कल पनि गरेन भनेको।
सबैलाई पुग्यो, म खाना खान गएको अब भनिदिनु भन्दै थियो।
भयो भयो भयो।
यसलाई न्युट्रेला एन्ड मुन्टा
मेरो रोटी।
लस् त खानाहरू खाएर अहिले चाहिँ हामी यहाँ जस्ट हामी ओछ्यानतर्फ आइसक्यौँ। अब चाहिँ हामी सुत्न लागेको, दिदीहरू पनि सबै सुतिसक्नु भयो। हामी खानाहरू खाएर चियाहरू खाँदा एकछिन गफ गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अनि त्यसपछि आएर चाहिँ अब सुत्न लागेको। जे होस् भोलि पनि कलेज छुट्टी छ गाइज मेरो, पर्सि पनि छुट्टी छ, किनकि लाइक के को उपलक्ष्यमा भन्दा चाहिँ रामनवमी को उपलक्ष्यमा चाहिँ हामीलाई कलेज छुट्टी दिनुभएको छ। सो हाम्रो कलेज मात्रै होला, होली सबै छुट्टी होला जस्तो लाग्यो हो। अनि भोलिको अब के कसो काम छ भन्दाखेरि चाहिँ भोलि यहाँबाट एकछिन दाकोमा जान्छु होला म। अनि अरू के काम छ डबिङ गर्दै बस्यो। अनि बिहान चाहिँ त्यो च्यालेन्ज खेलाउँछु भन्नुहुँदै थियो, अब त्यो आँटा दल्ने के भन्दै थियो अब हो। अन्त दिदीहरूले पनि आज नयाँ भ्लग हाल्नु भएको छ, फर्स्ट च्यालेन्ज भिडियो हाल्नु भएको छ हो। तपाईँहरूले पनि प्लिज गएर सब्सक्राइब गरिदिनुहोस् दिदीलाई, WALLANGS छ। अनि मेरो अर्को जुन हामीले भाइन्सको च्यानल खोलिरहेको छौँ तपाईँहरूलाई थाहै छ होला, सोम्पे परिवार छ। अब इरी पनि भइसक्यो होला सुन्दा सुन्दा, बट तर पनि भन्दै गएको अब कतिजना नयाँ हुनुहुन्छ नि त। सोम्पे परिवार छ, म दुइटै च्यानल यहाँ साइडमा मेन्सन गरिदिइरहेको हुन्छ। अब एउटा सोम्पे परिवारमा चाहिँ हामीले अस्ति रेकर्ड गरेको भाइन्सहरू आउँछ हो, त्यसको प्रिपेरेसनहरू चलिरहेछ। अनि वालाङ्समा चाहिँ च्यालेन्जेस के केहरू खेलाउँछु भन्नुहुँदै थियो दिदीले। अन्त त्यस्तै छ, अब भोलि हेरौँ के कसो हुन्छ गाइस हो। अन्त अब आजको लागि चाहिँ अब यति नै होला। जस आज एकदम क्या मजा आयो, पर गएर ट्राभल गऱ्यो, एकदम दिन एकदम रमाइलो भयो। सो तपाईँहरूलाई पनि आजको हाम्रो सानो यात्रा मन पऱ्यो होला भन्ने आशा गर्छु है। यदि भिडियो मन परेमा भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ त्यसो गरेर चप गरिदिनु। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in my next video. Till then, peace out, bye bye, love you all.